So hello, namaste everyone, good morning, welcome back to my vlog. Prince Ice भ्लगमा welcome छ तपाईहरुलाई। नमस्ते एन्ड गुड मर्निङ। आज बिहानको किरणसँगै म आफ्नो भ्लगलाई निरन्तरता दिँदैछु। आज विशेष के छ भन्दाखेरि म सबै कुराहरू भिडियो मार्फतै देखाउँछु। प्लस आज चाहिँ हरिबोधन एकादशी, हिन्दूहरूको महान पर्व एउटा यो पनि हो। हरिबोधन एकादशी आज तुलसीको विवाह गर्ने र तुलसीको मठमा पूजाआजा गरेर आफ्नो जति पनि हिन्दूहरूले, हिन्दू नारीहरूले गण्डकीमा गएर आफ्नो त्यो पूजाआर्जन गरेर बत्तीहरू बगाएर एउटा मनाइने पर्व जस्तै आज हरिबोधन एकादशीको दिन परेकोले म थोरै भ्लग मार्फत तपाईहरुलाई जानकारी दिँदै र आज मेरो पनि भ्लग मार्फत म पनि तपाईहरुलाई देखाउँदै आज जाँदैछु गण्डकीतिर। हाम्रो यहाँको नजिक पर्ने एउटा एक मात्र शाली गरम ढुङ्गा भेटिने काली गण्डकी जाँदैछु र त्यहाँ गएर के के गर्छु र कस्तो कस्तो हुँदो रहेछ सबै कुराहरू भ्लग मार्फत देखाउँदै अवश्य म तपाईहरुलाई इन्टरटेनमेन्ट दिनेछु भन्ने आशा गर्दै अहिले चाहिँ म लाग्दैछु गण्डकीतर्फ। फेरि बीचबीचको जानकारी दिँदैछु, त्यसको बीचबीचमा तपाईहरुलाई म अवश्य देखाउने छु भन्दै अहिलेलाई म लाग्दैछु काली गण्डकीतर्फ नुहाउनको लागि है त गाइज। अब तपाईहरु भिडियो हेरेर इन्जोय गर्नुहोला। यति भन्दै म जाँदैछु अगाडितर्फ। ओहो, थोरै ब्रेक पछि म फेरि भिडियोमा ल्यान्ड भइसकेको छु। यहाँ चाहिँ एकजना गाउँको हुनहार व्यक्ति, वरिष्ठ बेस्ट दोस्त, हाम्रो बोस पनि हो, उहाँसँग यसो हल्का इन्टरटेनमेन्ट गरौँ। त्यसपछि फेरि म तपाईहरुलाई यात्रातर्फ देखाउँदैछु। फाइनल्ली बोसलाई भेटियो है गाइज।
ल मुरली, म तिमीलाई हस्तान्तरण गरी भए ठिक छ।
के छ
काहीँ
मेरो भ्लगमा के भन्ने?
भ्लगमा सबले हाम्रो कान्छाको भ्लगलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि यिनको नाक हेरी यत्रो बनाइदिनु होला। चढाङ
Oh my god, thank you.
त्यो नाकै फेरि ठुलो भएर तल्ती झर्ला है।
ओए ल ठिक छ। ल आज चाहिँ
ल बजाउ ल,
यो बाँसुरी हस्तान्तरण गर्दै हुनुहुन्छ मलाई।
हस्तान्तरण होइन, बजाइहाल।
म बजाउन त आउन्न गाइज होइन, त्यही पनि हल्का म सिक्छु, तर यो अस्तिको भन्दा अलि अर्कै रहेछ होइन।
फेरि चाटिसके, सब फरक फरक छ,
हल्का गाइज है, यो चाहिँ यसो सिक्दै हो, पुरा पर्फेक्ट आउन्न होइन।
आइसकेको छ।
त्यही त ठिक छ। अब
रामदीप पुल भन्ने गीत बजाइहाल ल।
अलि ब्याक म फेरि भ्लगमा आइसकेको छु। के छ अब एकादशीको दिन परेको छ होइन, दुई दिनसम्म पानी पर्यो। पानीले गर्दाखेरि धेरै ठाउँमा क्षति पुर्याएको छ, पहिरोहरू जाने, बाटोघाटो अवरुद्ध हुने, गाडीहरू नचल्ने। र विशेष अर्को के छ भन्दाखेरि होइन, अहिले धान काट्ने सिजन हो नि त, धान काट्ने माहौल छ। यो सबैको समस्या अहिले देखिएको छ। अब धान काट्न आतुर छ। धान काट्ने समयमा यसरी धानहरू पाकेछ, प्रत्येकको खेत खेतमा धानहरू पाकेछ र दुई दिनको पानीले गर्दा यो धान पाकेको धान पनि सबै भुइँमा लडेर उठाउन गाह्रो भएको छ। त्यसैले गर्दाखेरि यो धेरै किसानहरूलाई असरको कुरो पनि हो। र अब पक्कै पनि दुई दिन पानी पर्यो, त्यसपछि अब घाम लाग्छ भन्ने पुनः आशा छ। र अब धान काट्नको लागि निकै नै आतुरे हुन्छ गाइज है। त्यसैले गर्दा एकादशीको दिन आज परेकोले हामीहरू चाहिँ नुहाउनको लागि गण्डकीतर्फ ल्यान हुँदैछौँ। त्यसैले हामीसँग मसँग नुहाउनको लागि यहाँ गाउँका बहिनी दिदी भान्जा भान्जीहरू सबै हिँड्नु भएको छ। म उहाँहरूलाई पनि सकेसम्म मेरो भ्लगमा स्वागत गराउँछु है त। त्यसैले अब भ्लग चाहिँ हेर्दै इन्जोय गर्नु होला। यस्तै हो गाइज है, गाउँहरूको भ्लग चाहिँ त्यस्तै छ। धानहरू पाकेर बवाल छ। यो चाहिँ रामपुर 8 ब्रटार।
अगाडि सेयर गर्नु।
आम्मामामा किन पो लजाएको, बेसरी लजाएको है हाम्रो घारे भान्जा नि छ नै यहाँ अग्लो, सायद 5 फिट कति छ भान्जा? होला नि 9 8। यो मेरो मोबाइलले पनि क्याप्चर गर्दैन होला है। त्यत्तिको अग्लो हो मेरो भान्जा हो। के भन्ने यसो मामाको भ्लगमा यसो,
एकादशीमा
मेरो भ्लगलाई यसो
मामाको भ्लगलाई यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु पऱ्यो होइन मामा?
हो
सब्सक्राइब हो कि लाइक हो?
दुइटै सबै भन्नु पऱ्यो नि त।
ए दुइटै हो।
लाइक सब्सक्राइब कमेन्ट सेयरहरू गर्नु पऱ्यो भन्नु पऱ्यो।
ए सबै गरिदिनु पऱ्यो। ल
ल यति भनेपछि पक्कै पनि एक दुईवटा सब्सक्राइब बढ्ने भयो।
ल
भान्जाको चाहिँ जे होस् हाइट चाहिँ बवालै हो है। बाटो चाहिँ यस्तो छ है गाइज, हिजो पानी परेर समस्या समस्या भएको छ। इट्टा भट्टी है त गाइज, यो इट्टा भट्टी हो। अहिले चाहिँ माथिको यो धरारा जस्तो घर हुन्थ्यो यहाँनिर, त्यो रहेनछ। धेरै समयपछि म पनि यो ठाउँतिर आएँ, सायद 3-4 सालपछि होइन। यो खेतहरूमा धान पाकेर यस्तो माहौल छ। जस सर म रामपुर 8 को भ्यूहरू देखाउँछु। अहिले चाहिँ पानी परेको कारणले गर्दा त्यति सफा मौसम चाहिँ छैन। धेरै टाढा हिँड्नुपर्छ हामी चाहिँ होइन। बाटो अलिकता चिप्लोले गर्दाखेरि समस्या मात्रै भएको हो, नत्र 30 मिनटमा हामी घरदेखि 30 मिनटमा आधी घन्टामा चाहिँ पक्कै पनि गण्डकी पुग्थ्यौँ। अहिले चाहिँ यो बाटो यस्तो छ नि त, अब बाटो अब पिचहरू छैन होइन, सबै ठाउँ पिच भएको छैन। बाटोहरू अलिकता पानीले गर्दा अवरुद्ध छ, त्यसैले गर्दा अलि बच्चाहरूसँग हिँड्दाखेरि समस्या चाहिँ हुन्छ। ओ घुइँचो छ है, घुइँचो, यो नुहाएर आउनेको लर्को है गाइज। यस्तै हो आज चाहिँ
मतलब हामी अगाडि हो कि पछाडि हो?
बाटो चाहिँ यस्तो छ नुहाउनको लागि जाने ठाउँ। मेरो देखिन नमान्ने भान्जी है। बाटो चाहिँ नुहाउन जाने बाटो चाहिँ कडा छ है गाइज। कन्टेन्ट भेटेलाई झ्याप्पै चिप्लो बाटो चोखो भएर न हाम्रो कति यो वर्षौँ वर्षको के पखाल्ने भन्छ होइन, पाप पखाल्ने भन्छ है। पाप त गरे छैनौँ, त्यही पनि यो एउटा परम्परादेखि मान्दै आएको रीतिरिवाजलाई हामीले हल्का फलो मात्रै गरे हो। अब गण्डकीको पानी त 2 दिनको पानीले गर्दा धमिलो छ, त्यही पनि त्यही पानीमा नुहाएर हामी एउटा पवित्र बन्दैछौँ भन्ने चाहिँ आशा छ।
यो परम्परादेखि चल्दै आएको रीतिरिवाज हो। हामी मात्रै नभएर प्रत्येक आमा दिदीबहिनीहरूले नुहाएर आइसक्नु भएको छ। बुढी बुढी आमाहरू पनि देखिँदै हुनुहुन्छ, हातमा पानी लिएर चोखो पवित्र भएर नुहाएर आइसक्नु भएछ। आमाहरूलाई पनि नुहाएर आइसक्नु भयो आमाहरू?
नाइयो बाबु।
ल ल, के गर्ने, नुहाउनै पर्यो, त्यस्तै छ।
पऱ्यो नि बाबु।
बाटो दुःख भयो नि, हामी पनि झर्दैछौँ है गाइज। बाटो चाहिँ यस्तै छ। अब चाहिँ हामी आउनै लाग्यो है। यो झरनाहरू सोसाइरहेको छ। यहाँ चाहिँ एउटा गहिरो पनि रहेछ नि त, गहिराको पानीले यो भोइसै कस्तो गराइदिरहेछ होइन। यहाँ तल गहिरो रहेछ नि त। अब आइपुग्नै लाग्यो हामी गण्डकीको सामने। त्यहाँ गएर हामीले पूजा गरे, के के गर्छौँ, नुहाउने पूजासुजा गर्ने होइन, सबै म सकेसम्म देखाउने प्रयास गर्छु। हेर्दै जानु होला, भ्लगलाई इन्जोय गर्दै जानु होला भन्न चाहन्छु है त। यहाँ ठ्याक्कै आइपुग्नै लाग्दा एउटा मन्दिर भेट्यो है गण्डकीको नजिकै। वाउ, यो पारिपट्टिको स्याङ्जाको भाग है, स्याङ्जा पर्छ। पारिपट्टि स्याङ्जा, वारीपट्टि पाल्पा, पाल्पा र स्याङ्जाको बिचैमा काली गण्डकीको खोला। वाउ, ओहो, आउँदा आउँदै बाटैमा टक्कै यहाँ चाहिँ मन्दिर भेट्यो है। ओम नमः नमः, मन्दिरमा दर्शन गर्नुपर्छ।
मलाई देखाएको
गाउँको होनहार भिडियोमा भाइरल, डान्स पनि उत्तिकै, गाउन पनि उत्तिकै हो क्या है त।
ल्याएर अब फेरि मलाई पो रहेछ।
के छ, नुहाएर आइसकेको अहिले?
हेर आज घाम लाउँदो रहेछ नि, आज घाम लाउँदो रहेछ नि।
किन किन?
पोखरा घुम्न जानलाई
ए पोखरा गइहाल नि त।
बहिनी।
3 दिनको पानीले गर्दा काली गण्डकी धमिलो भएको छ। त्यही पनि मान्छेको भिड उत्तिकै हुने गर्छ। आज यो सायद धमिलो नभएको भए अझै मान्छेहरूको चाप बढी हुन्थ्यो। आज चाहिँ गाउँ गाउँदेखि सबैजना नुहाउनको लागि आउँदैछन्। यहाँ पनि नुहाएर बसिसक्नु भएको छ। काली गण्डकीको पारिपट्टि स्याङ्जाली पनि आएर नुहाइसकेको अवस्था म थोरै क्याप्चर गर्छु जुम गरेर होइन। अब हाम्रो बासिन्दाहरू यहाँ छुट्टै एउटा माहौल बनाउँदै हुनुहुन्छ, यहीँ नहुनुपर्छ आज। त्यसैले अब चाहिँ म तपाईँहरूलाई हल्का फुल्कामा थोरै थोरै देखाउँदै गर्छु है त गाइस। अहिलेलाई चाहिँ हामी नुहाउनको लागि तर्खर हुँदै हुनुहुन्छ। मेरो सकेसम्म म सबैलाई welcome गर्नेछु। पूजाका सामग्रीहरू, चाहिने प्रसादहरू।
कसले हो मुरली लिएर आएको?
हेलो भेनाजु, नमस्ते, दर्शन।
हजुर हजुर नमस्कार। आज एकादशी नुहाइ धुवाइ कार्यक्रम चलिरहेको।
ओके,
केटाहरू त्यतैतिर अलिअलि
सबै नुहाउनको लागि तयार छौँ। त्यहाँ चाहिँ खेलिरहेको ऱ्याफ्टिङ गरी जस्तो छ है गाइस। केटाहरूको त्यहाँ चाहिँ
कृष्ण बौरी नाख्या।
हम फालेको जस्तो छ। ओए केटाहरू धेरै उतासम्म गइसकेको छ है गाइस। यस्तो बढेको गण्डकीमा जहाँसम्म नजाँदै राम्रो हुन्थ्यो होला होइन। अब ग्रह दशा कति बेला के हुन्छ थाहा छैन, त्यही पनि जान हुन्न भन्छु म चाहिँ, आग्रह गर्छु धेरै उतासम्म जान हुन्न। नखेल नखेल, केटाहरू त्यहाँबाट हम फाल्न खोजिरहेछन्, सायद यो नगर्नुपर्ने हो। आज चाहिँ एकदमै ठुलो गण्डकी छ, बढेर धेरै ठुलो भएको छ होइन। काली गण्डकी हो यो चाहिँ, देख्दाखेरि सानो सानो देखे पनि निकै नै गहिरो हुन्छ। पवित्र स्थल मन्दिर पनि गण्डकी पनि भन्छ, त्यही पनि अब ग्रह आएपछि होइन, जसको पनि त्यस्तै हो।
अब यहाँ नुहाउने तर्खरमा रेडी छ। अब म पनि नुहाउनको लागि तर्खर गर्छु है त।
ल मामा हिँड्दा हिँड्नु हजुर, म उता गएर पौडिनु।
अब भान्जा र मामा यहाँ थोरै जानुपर्छ होइन।
कहाँ जाने? बिच बिच।
बिच्चा बिच्चा नजाम, छेउ छेउको बिच्चा बिच्चा जानु। ओके, पूजाको यो रीतिरिवाज, पूजा गर्ने हुनहार हाम्रो। हेलो
त्यस्तो भ्लगमा त नदेख्नु होला है।
गाइज, यो नाम अनुसार गरे यो बबिताको, अस्मिताको, सबिनाको, सुमिनाको, पवित्रको, यो जुनकेरीको, यो रबिनाको, यो सुस्मिताको, त्यो चाहिँ कसको कसको अब धेरै यस्तै छ है। यो नाम अनुसार गरे है गाइज। भान्जा अब नुहाउनलाई रेडी तिम्रो हो?
हजुर, मेरो मन्दिर नि हेर्दाखेरि।
नुहाउनलाई रेडी हो?
बबाल अब हम फालिहाल्ने झ्यापको
यो केटाहरू मच्चिराख होइन? ओ केटाहरू नजाऊ है, नजाऊ नजाऊ के, यत्रो ठुलो गण्डकीमा पस्न खोजिराख होइन।
हाई गरिदियो भने त
यो सायद राम्रो होइन नि त। आज एकादशीको दिन ग्रहदशा बिग्रन पनि सक्छ। हुन त हामी ग्रहदशा शान्ति गर्न आएको है। के छ भान्जा, अब नुहाउन रेडी हो?
बबाल भ्वाक्कै हम फालिहाल्ने क्या अब।
ल म पनि एकदम रेडी अवस्थामा छु है गाइज, नुहाउनलाई जाँदैछु धमिलो पानीसँग खेल्नलाई।
ल
आछु धेरै चिसो छ है यो चाहिँ पानी धेरै चिसो छ आज। यहाँ हाम्रा दिदीबहिनीहरू पनि नुहाउनलाई तयारी गर्दै हुनुहुन्छ।
चप्पलै लानु हो।
ल भान्जा गयो, भान्जा डुब्यो हुन्न,
यो त हुन्न। सेला ला।
चिसो छ होइन? ओ my God, आज चाहिँ आफ्नो नाम लेख्नुपर्छ अरे।
ओ सकिन्न यहाँ त यस्तो त प्यालै भयो, तातो भयो यार।
वाह, आयुष फाइनल्ली नाम पनि लेखियो। अब चाहिँ जानलाई रेडी हो हामी। कस्तो यो थलथल गर्छ नि होइन,
यहाँ त जान्छौ।
जान्छ दलदले छ नि त यो त। ए ओइ ओइ गएको, ओए यत्रो चर्केको यो धेरै बेर चल्नुहुन्न गाइज। यहाँ चाहिँ यस्तो रे भाष्य छ यार। अब खेल्नुपर्छ, धेरै भयो। नजाऊ नजाऊ, भयो भयो, जाँदैछ। नजाऊ है। ओए गहिरो छ है।
छैन छैन भाइ, एकचोटि खै सोध्नुपर्छ भयो।
भान्जाको पालो है फेरि, धेरै चिसो छ यार पानी। ओ my God, केटाहरू आउँदैछ तात्तिएर। धेरै उता नजाऊ है।
अन्त भाइ अलिक गएर डुब्न मिल्दैन।
ओम नमः शिव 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 शिव, ओम नमः शिव शिव। ओए भान्जा डुबेको, एकलट एकलट फेरि भान्जा एकलट। ओम नमः शिव शिव, ओम नमः शिव शिव। धमिलो पानीमा डुबेपछि शिव शिव।
सकिन्छ नि योभन्दा धेरै।
ओम नमः शिव शिव शिव। हेर्नुहोस् है, आजको पवित्र कालीगण्डकीमा नुहाउने तर्खर गर्ने हाम्रा आमा बुवा दिदीबहिनीहरू र साथमा हामी पनि छौँ। फेरि पनि म अब डुब्नुपर्छ है। परम्परागतको पूजा हुँदैछ है, पूजा हुँदैछ गाइज यहाँ चाहिँ। बस बस त्यहाँ, त्यो अलि नजल्दो रहेछ क्या, अलि जलाउ त। पहिला ठुलो जलाउनु पर्ने हो क्या?
मेरो लुङ्गी उचालेको पनि खिच्देऊ। खिच्दे भयो।
ए
म फुटाल्देऊ क्या अहिले, फुटाल्न भन्छी। यसले अघि भर्खर किनेको छैन। जान्छ तिमी पनि
छोडिदियो छोडिदियो,
तल राखिदेऊ।
जानु मान्दैन त
यता खै त हामीले। Hello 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 hello.
कुन चाहिँ कि पर्ने हो नि?
सबैले।
तिन चारचोटि भात खराएको पनि।
फाइनल्ली नुहाएर सकियो, हामी चाहिँ अब घर जाने तर्खरमा छौँ गाइज है। यहाँ चाहिँ आफ्नो पूजापाठ सकिएर अब चाहिँ नि घरतिर ल्यान्ड हुँदैछौँ। म पनि एकदमै रेडी अवस्था रेडी भइसकेछु जानको लागि, टिका सिका लाएर चट्ट परेर है। जोस् आज चाहिँ जोस् बबाल रमाइलो भयो। आछ welcome छ मेरो भ्लगमा, के भन्न चाहनुहुन्छ,
अब के भन्ने र, अब एकादशीको दिन अब खाली पेट अब नुहाइ गर्न आइयो होइन। त्यो रमाइलो लागिरहेछ।
कस्तो लागिरहेको तपाईँलाई अब एकादशी पर्व आज?
अब 2-3 वर्ष मान्न पाइन्न, त्यही नै हो। अरू त के रमाइलो भन्ने र,
अब एकादशी हो होइन, खास कसरी चिन्नुहुन्छ, झ्याप्पै चिन्नु पर्दाखेरि यो एकादशीलाई कसरी मान्नुहुन्छ?
त्यही हो। अब आफूले चोखो मनले चाहिँ पूजा गर्नु पर्यो।
एकादशी होइन।
त्यही हो, नुहाउनु पर्यो।
आज विशेष गरी हरिबोधन एकादशी होइन, तुलसीको विवाह भन्ने पनि चलन छ होइन। यो परम्परा अनुसार नुहाउन आइएछ। मेरो आफ्नै भिनाजु के अब मेरो भ्लगलाई के भन्न चाहनुहुन्छ यसो युट्युब च्यानल?
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला भन्न चाहन्छु मैले यति है। ल
ओके, thank you. भिनाजुको पनि दुई चार शब्द भयो। मेरो बाँसुरी कहाँ होला?
मेरो बाँसुरी
फाइनल्ली गाइज हामी चाहिँ अब घर हिँड्न लाग्यो है। नुहाइ धुवाइ गरियो। अघिसम्म धेरै भिड भडाका थियो पारीतिर, अझै पनि अलिअलि मान्छेहरू हुनुहुन्छ। आज एकादशी बजार या ज्याग्दी बजारमा धेरै निकै नै रमाइलो हुने गर्छ। त्यहाँ जानु नि पर्छ र पूजापाठ गरेर आफ्नो परम्परा अनुसारको पूजापाठ गरेर हामी चाहिँ घरतिर लाग्यो। अब चाहिँ घर हिँड्दैछु। घर नजाने टिप सबै नास्ता हुन्छ, ल्याऊ ल्याऊ। केटाहरूले पूजा गरेको पैसा झ्यापका झ्याप टिपिरह है। उता नि छ, उता हो, यता नि होला, यता नि छ होला। ओ my God, यस्तो गर्नु त नहुनु पर्ने है। त्यही पनि के गर्ने, केटाहरूको साना सानाको मन यस्तै हो गाइस। त्यसैले म हिँड्दैछु। अब सायद घरमै गएर भेट्छु होला या बाटामा केही नयाँ भेट्यो भने अवश्य देखाउने छु भन्दै घरतिर प्रस्थान हुँदैछु। ओके, भेनाजुको अर्को पनि कला रहेछ है गाइस। वाह वाह वाह, एउटा धुन जाओस् भेनाजु ल, आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ। हातमा रुमाल कानमा फुल सिउरेर। ओ my God, ल ठिक छ ठिक छ, गुड गुड गुड। यहाँ चाहिँ मन्दिरमा अलि पहिला पनि खिच्या हो, फेरि पनि पूजा तल नुहाएर आइसकेपछि यहाँ चाहिँ फोटो खिच्ने चलन रहेछ, खिच्दैछौँ। यस्तै यस्तै छ है गाइज। आजको रमाइलो चाहिँ हल्का फुल्का हुँदैछ। टिकटक बनाउने चर्खर, फोटो खिच्ने तमधमासा हुँदैछ। ओ my God, oh my God. ल है गाइज, यहाँ चाहिँ जस रमाइलो छ है, रमाइलो छ।
नन्दीको मुखमा मोबाइल राखेर खिच्यो। कतिवटा धारा त्यो?
108वटा।
म एकै ठाउँमा मात्र बसेँ अनि त्यसो सुई सुई सुई
सकिन्छ त्यति धारा घुम्न त। अझै पिछे हामी त कस्तो सास फेर्न नसकेको कस्तो।
अनि के भन्छ भने
पर्खेर अझै भिडियो गर्ने चक्करमा
मान्छे भोकाले लास भएको अवस्था छ है यहाँ चाहिँ नुहाएर आएर।
बरु बसेन हामी।
यस्तै हो, गण्डकीमा नुहाएर आएपछि
108 धारा दुईटा पोखरी
यस्तो हुन्छ गाइज। म पनि अब माथि बाटोमा निक्लि नै लागेको अवस्था छ है।
अनि च्याप डुब्यो, च्याप पनि
आजको चाहिँ जे होस् भ्लग सकेसम्म म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन कोसिस गरिरहेको थिएँ।
मन्दिरमा होला नि त।
कस्तो भयो मेरो भिडियो हेरेर सल्लाह सुझाव लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। कमेन्टमा कहाँदेखि हेर्दै हुनुहुन्छ एउटा सानो एसएमएस गर्न पनि आग्रह गर्न चाहन्छु।
त्यो मन्दिरमा डुबिरहने थियो माथि धारा फेरि खान्थ्यो। पोखरी यहाँ डुबाएको डुबेको देखाएन भिडियोमा।
अहिले चाहिँ अब घरतिर ल्यान्ड हुँदैछौँ।
धारामा नुहाएको मात्रै दौडेको देखेँ,
म घर पुगेर समाप्ति गरेको पनि भिडियो गर्नेछु।
डुबेको देखिनँ मैले।
अहिले चाहिँ हामी बाटोमा छौँ, उकालो बाटो, धेरै खाली पेट होइन गाह्रो भइरहेछ।
मैले हालेको मात्रै डुबेको छु भन्थेँ मैले। ए रियल
त्यसैले यस्तै छ गाइज होइन। यहाँ दिदी भाउजूहरू भान्जीहरू भिनाजुहरू सबै हिँड्दै हुनुहुन्छ, दिदीका छोराछोरीहरू प्लस म पनि। भान्जा चाहिँ अगाडि गइसकेको छन्। यस्तै छ बाटो चाहिँ यो थियो गाइज है। बाटोमा हिँड्दै मोबाइल बनाउँदै टिकटक बनाउँदै जस
यहीँहरू सिका टिपेको,
रमाइलो छ।
सिका टिपेको।
नुहाइयो के अरे, अब कस्तो कस्तो महसुस भयो?
नैयो नैयो मामा नैयो, साह्रै जाडो रहेछ, साह्रै जाडो, सास फेर्नै गाह्रो भएको।
धमिलो पानीमा नुहाइयो होला।
ओहो साह्रै धमिलो।
ल ठिक छ
धमिलो पखाल्नलाई धमिलो मात्र होइन फलामलाई फलामले काट्छ भनौँ मामा, धमिलोलाई फोहोरो
ठिक छ ठिक छ ठिक छ। भान्जी भान्जी
हजुर
मैलालाई पापलाई त्यो फोहोर बनाउँछ भनौँ
मेरो भ्लगमा एक दुई शब्द जाओस् न त।
के भन्नु?
भनौँ न।
यहाँ चाहिँ सायद आज एकादशी बजार ज्याग्दी बजार हिँडेको जस्तो छ। बाटोमा ट्याक्कै बजार हिँडेको गाइजहरू भेट्यो है।
ल हो, थुप्रै वर्ष
बजार हिँड्नु आमा?
हिँड्यो हामी त।
ल ठिक छ। ल भलिबलको ग्राउन्डमा उपस्थित भयो ब्राटार टारमा। ल हाम्रो बच्चाहरू फुटबल खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ। ओके गाइज, अब चाहिँ घरतर्फ ल्यान्ड हुँदैछौँ। अब केही समयमै घर पुग्छौँ। आजको एकादशी नुहाई कार्यक्रम कस्तो भयो, जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो मैले यहीँ सकाउने बाचा गर्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै मेरो आजको भ्लग यहीँ समाप्त गर्छु। Okay, bye bye, see you, take care, happy Ekadashi.